जनताको, समाजको, यो चाहिँ राष्ट्रको चाहिँ सेवा गर्नुको लागि हामी राजनीतिमा लागिरहेका छौँ। सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो। यसमा सबै क्रियाशील सदस्यहरूलाई यो चाहिँ पार्टीको यो चाहिँ जुन हरेक गतिविधिमा चाहिँ इन्भल्भ चाहिँ गराउन सक्नु पर्यो। मैले देखिरहेको के हो भन्दाखेरि सङ्ख्या चाहिँ ठुलो हुने, तर सङ्ख्या ठुलो भएर पनि क्रियाशील सदस्यहरूले नै नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको महत्त्वै हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पऱ्यो नि त। हामीले एक्टिभ मेम्बर्सहरूलाई पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ लरो तरो एउटा पार्टीको चाहिँ सदस्य त होइन नि त। इतिहास चाहिँ के छ भन्दाखेरि यो चाहिँ देशमा चाहिँ प्रजातन्त्र ल्याउने, यो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि धेरै सङ्घर्ष गरेको यो पार्टी हो नि त। त्यस्तो चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ यो भनौँ न जनताको म्यान्डेट चाहिँ पटक पटक लिइसकेको, ट्रस्ट विश्वास जितिसकेको पार्टीको सदस्यता हो हामीहरू। हामी चाहिँ यो बिर्सिनु भएन। हाम्रो चाहिँ आदरणीय सन्त यो चाहिँ के छ भन्दाखेरि संस्थापक नेताजीहरूले चाहिँ गरेको त्यत्रो त्याग तपस्याको बारेमा पनि हामी चाहिँ के हो भन्दा बिर्सिनु भएन भन्ने कुरा मेरो छ।